नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी आज कृषि बिकाश बैंक, नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, खरिदार, नायब सुब्बा तथा अन्य लोकसेवा आयोगले लिने विभिन्न परीक्षामा सोधिने अत्यन्तै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। कृपया हेरेर प्रतिक्रिया दिनुहोला। साथै यस भिडियोलाई सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याइदिनुहोला र यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस भिडियोमा भूगोलसँग सम्बन्धित केही महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छौँ। प्रश्न नम्बर 1 मा छ, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको औसत लम्बाइ कति छ? नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको औसत लम्बाइ कति छ? यसको एन्सरमा रहेको छ 885 किलोमिटर, 885 किलोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 2 मा छ, भारतसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू कति छन्? भारतसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू कतिवटा छन्? यसको एन्सरमा छ जम्मा 25वटा। त्यस्तै गरी प्रश्न नम्बर 3 मा छ, क्षेत्रफलको हिसाबले नेपाल भारतभन्दा कति गुणा सानो छ? क्षेत्रफलको हिसाबले नेपाल भारतभन्दा कति गुणा सानो छ? यसको एन्सरमा छ जम्मा 22 गुणा सानो रहेको छ। प्रश्न नम्बर 4 मा छ, चीनसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू कति छन्? चीनसँग मात्र सिमाना जोडिएका नेपालका जिल्लाहरू कति छन्? एन्सरमा छ 15वटा। नेपालका कतिवटा, प्रश्न नम्बर 5 मा छ, नेपालका कतिवटा जिल्लाहरूले चीन र भारत दुवै देशलाई छोएका छन्? नेपालका कतिवटा जिल्लाहरूले चीन र भारत दुवै देशलाई छोएका छन्? यसको एन्सर छ 2वटा जिल्ला, ताप्लेजुङ र दार्चुला। जम्मा 2वटा छन् चीन र भारत दुवैलाई छोएका, ताप्लेजुङ र दार्चुला। प्रश्न नम्बर 6 मा छ, काठमाडौँ उपत्यकाको क्षेत्रफल कति छ? काठमाडौँ उपत्यकाको क्षेत्रफल कति छ? यसको एन्सर हो 642 वर्ग किलोमिटर, 642 वर्ग किलोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 7 मा छ, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? यसको एन्सरमा छ पोखराको लुम्ले। पोखराको लुम्ले चाहिँ नेपालको सबैभन्दा पानी पर्ने ठाउँ, सबैभन्दा बढी पानी पर्ने ठाउँ। त्यस्तै गरी प्रश्न नम्बर 8 मा छ, नेपालमा मनसुन वर्षा कति अवधिसम्म हुन्छ? नेपालमा मनसुन वर्षा कति अवधिसम्म हुन्छ? यसको एन्सर छ जम्मा 4 महिना। 4 महिना चाहिँ नेपालमा मनसुन वर्षा हुन्छ। प्रश्न नम्बर 9 मा छ, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नेपालको सबैभन्दा गहिरो नदी कुन हो? यसको सही एन्सर हो नारायणी। नारायणी चाहिँ नेपालको सबैभन्दा गहिरो नदी हो। प्रश्न नम्बर 10 मा छ, काँक्रे बिहार कुन जिल्लामा पर्दछ? काँक्रे बिहार कुन जिल्लामा पर्दछ? यसको एन्सर छ सुर्खेत। सुर्खेतमा काँक्रे बिहार पर्दछ। तपाईहरुलाई यो बुझ्न गाह्रो भयो, भिडियो बुझ्न गाह्रो भयो भने PDF file पठाउनेछु र तपाईहरुले कमेन्ट गर्नुपर्ने हुन्छ तपाईहरुको इमेल एड्रेस कमेन्ट बक्समा।